नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
वैदेशिक रोजगारीका लागि कामदार आपूर्ति गर्दै आएका 12 राष्ट्रहरूको काठमाडौँमा जारी सम्मेलन आज सकिँदैछ। वैदेशिक रोजगारीमा कामदार आपूर्ति गर्दै आएका राष्ट्रहरूको साझा संस्था कोलम्बो प्रोसेसको सम्मेलन आज काठमाडौँ घोषणापत्र सार्वजनिक गर्दै सकिने भएको हो। पहिलो दिन बिहिबार बसेको प्रोसेसको उच्चस्तरीय बैठकले तयार पारेको घोषणापत्रलाई अन्तिम रूप दिन आज 12 राष्ट्रको मन्त्री स्तरीय बैठक बस्दैछ। रोजगारीका लागि तेस्रो देशमा श्रमिक पठाउँदै आएका सदस्य राष्ट्रका उच्च सरकारी अधिकारी सहभागिता रहेको बिहिबारको बैठकमा सुरक्षित आप्रवासनका अवसर तथा चुनौतीको बारेमा छलफल भएको थियो। नेपाल भ्रमणमा रहेकी संयुक्त राष्ट्रसङ्घकी उपमहासचिव अमिना जे मोहम्मद र प्रधानमन्त्री केपी ओलीबीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार साँझ भएको भेटमा द्विपक्षीय सम्बन्धका बारेमा चर्चा भएको थियो। त्यस्तै संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य 2030 का लागि नेपालले गर्नुपर्ने विकासको मोडलका बारेमा पनि भेटमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिए। स्थिर राजनीति र विकास तथा समृद्धिको बाटोमा नेपालले लिएको लक्ष्य सकारात्मक रूपमा गइरहेको उपमहासचिव अमिना जे मोहम्मदले बताएकी थिइन्। भेटमा प्रधानमन्त्री ओलीले शान्ति प्रक्रिया, विकास र समृद्धिका लागि संयुक्त राष्ट्रसङ्घले खेलेको भूमिकाको प्रशंसा गरेको सल्लाहकार भट्टराईले जानकारी दिए। त्रिभुवन विश्वविद्यालयले भवन निर्माण संहिता र पुनर्निर्माण प्राधिकरणको नियम उल्लङ्घन गर्दै 2072 को भूकम्पपछि नक्सा पास नै नगरी दर्जन ठूला भवन बनाएको भेटिएको छ। किर्तिपुर नगरपालिकामा पर्ने विश्वविद्यालय हाताभित्र निर्मित भवनहरू नक्सा पास नै नगरी बनाइएको पाइएको हो। उपकुलपति तीर्थ खनियाले त्रिवी आफै स्वायत्त संस्था भएकोले अरू निकायको नियम लागू नहुने तर्क गरेका छन्। उनको यो तर्कप्रति भने अन्य सम्बन्धित निकायले आपत्ति जनाएका छन्। भूकम्पले क्षति पुर्याएका साबिक भवनलाई यथावत राखी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोगमा नयाँ भवन बनाइएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक मङ्सिर 1 गते बस्ने भएको छ। शनिबार दिउँसो पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा मुख्य रूपमा भातृ संस्था नेपाल विद्यार्थी सङ्घको विधान पारित गर्ने कार्यसूची रहेको पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। नेवी सङ्घको वर्तमान कार्य समितिको समयावधि गत भदौमा समाप्त भएर 3 महिना थप गरिएको समय पनि आगामी मङ्सिर 2 गते सकिन लागेको छ। बङ्गलादेशमा शरणार्थी जीवन बिताइरहेका रोहिङ्ग्या अल्पसंख्यकहरूले आफ्नो देश म्यानमार फिर्तीका प्रक्रिया रोक्न माग गर्दै आन्दोलित भएका छन्। शरणार्थीहरूले आफ्नो सुरक्षाप्रति शङ्का गर्दै म्यानमार फर्कन अस्वीकार गरेका हुन्। बिहिबार हजारौंको सङ्ख्यामा जम्मा भएका रोहिङ्ग्याहरूले हामी फर्कदैनौँ भन्दै नाराबाजी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। म्यानमारको राखिने राज्यमा गत वर्षको अगस्तमा फैलिएको हिंसाका कारण रोहिङ्ग्या विस्थापित भएका थिए। उनीहरूले बङ्गलादेशका विभिन्न अस्थायी शिविरमा शरण लिइरहेका छन्।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण.कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।